सरकारले नेपाल विद्युतीय चालक लाइसेन्स र सवारी दर्ता प्रणालीको नाम दिएर चालु आर्थिक वर्षको साउन 1 गतेदेखि लागू गर्ने भनिएको स्मार्ट कार्ड प्रणाली विनाशकारी भूकम्पको कारण लागू हुन नसकेको यातायात व्यवस्था विभागले बताएको छ।
स्मार्ट कार्डको पछिल्लो पटक हामीले चैतको आखिरीमा हामी साउन 1 गते लागू गर्छौँ भनेर भनेका थियौँ। तर वैशाख 12 को आएको विनाशकारी भूकम्प पश्चात यसका प्राविधिक साथीहरू मान्छेको हामी कर्मचारीको पनि विभिन्न कारणले गर्दा चाहिँ तत्काल हामीले स्मुथली यो एकाध महिना काम गर्न सकेनौँ र हाम्रो त्यही बेलामा सामान पुर्याउने, सिस्टम इस्टाब्लिस गर्ने र तालिमहरू दिने प्रोग्रामहरू तयारी थियो भने यही भूकम्प पश्चात हाम्रो केही कामहरू ढिला भएका छन् र यतिखेर हामीले आधाभन्दा बढी कार्यालयहरूमा सामान पठाइसकेका छौँ।
विभागले भूकम्पपछि रोकिएको यो कार्यलाई चाँडै लागू गर्ने योजना बनाएको छ। सरकारले एसियाली विकास बैंकको 15 करोड रुपैयाँ सहयोगमा यातायात क्षेत्रमा नयाँ प्रविधि लागू गर्न लागेको हो। स्मार्ट कार्डमा चालकको परिचय, लाइसेन्स र सवारी धनीको ब्लू बुक समावेश रहेको हुन्छ। यो चिप सहितको स्मार्ट कार्ड ल्याएपछि चालकले अब छुट्टा छुट्टै कागजात बोक्नुपर्ने झन्झटबाट मुक्ति पाउनेछन्। स्मार्ट कार्ड तयारीको जिम्मेवारी भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले लिएको थियो। स्मार्ट कार्डको चिप्स वा डाटा कार्ड सफ्टवेयरमा राख्न मिल्ने गरी बनाइएको हुन्छ। यातायात व्यवस्था विभागका अनुसार अहिले करिब 23 लाख लाइसेन्स र 17 लाख ब्लू बुक दर्तामा रहेको छ। यो कार्ड लागू भएपछि नक्कली लाइसेन्स, ब्लू बुक लगायतको समस्या हट्नेछ।
एउटा लाइसेन्स नक्कली बन्दैन थियो, त्यसले त्यो नियन्त्रण स्मार्ट कार्डले नियन्त्रण गर्थ्यो, नक्कली लाइसेन्सको चाहिँ सम्भावना कम हुन्थ्यो। दोस्रो, यो कार्यालयहरूमा तपाईँले बारम्बार दलालको कुरो उठाउनुहुन्छ, यो घट्ने थियो। र तेस्रो चाहिँ सक्षमहरूले अनलाइनबाट पनि आफ्नो फारमहरू दरखास्त दिने कुरा हुन्थ्यो र यसले हाम्रो अफिसको कार्यबोझ पनि हलुको हुने थियो।
सम्पूर्ण डाटा रहने चिप सहितको स्मार्ट कार्ड बैंकको एटिएम कार्ड आकारको हुनेछ। यसमा चालकको परिचय पत्र, सवारी नम्बर लगायत सवारी र चालक दुवैको आवश्यक सम्पूर्ण तथ्याङ्क समावेश हुनेछ। स्मार्ट कार्डको आयु 10 वर्षको हुनेछ। यसका लागि मतदाता नामावली जस्तै यातायात कार्यालयमा फोटो खिच्नुपर्छ। स्मार्ट कार्डमा हुने सम्पूर्ण तथ्याङ्कहरू विभागको सर्भर र सिंहदरबारमा रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहनेछ। कार्ड रिडर ट्राफिक प्रहरी र विभागका कर्मचारी दुवैले प्रयोग गर्नेछन्। कुन चालकले के गरेको हो त्यसको परीक्षण स्मार्ट कार्ड मेसिनमा हाल्ने बित्तिकै देखाउँछ। त्यसैलाई आधार मानेर कानुन अनुसार कारबाही हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।